नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु। त्यति भन्दै आजको न्यू दिन र न्यू ब्लग लिएर हजुरहरूको सामुन्ने आइसकेको छु है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ स्कुलको ड्रेस हो। सबै भिजाएर राखिदिन्छु धुनुको लागि है। लुगा भिजाइसकेपछि चाहिँ त्यसपछि मैले चाहिँ आज बिहानै खाना सबै बनाइसकेको थिएँ। यहाँ आलु फ्राई छ, टमाटरको अचार छ, दाल छ, भात छ है। छोराछोरीलाई खुवाएर म आफू पनि खाएर के के गर्छु हजुरहरूसँग सबै कुरो सेयर गर्नेछु। त्यसपछि खाना खाइसकेपछि चाहिँ यहाँ कुखुराको चल्ला निकालिदिनु थालेँ है। यो चाहिँ भर्खर निकालेको चल्ला हो नयाँ, त्यस कारणले गर्दा ओथाराबाट चाहिँ मैले निकालेको थिइनँ। अब यो चाहिँ ओथाराबाट निकालिदिनुको लागि चाहिँ यहाँ निकाल्दैछु है। त्यसपछि के के गर्छु हेर्दै गर्नुहोला। मेरो भ्लग हजुरहरूलाई मन पर्यो भने चाहिँ सधैँको जस्तो लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला भन्दै आजको भ्लग स्टार्ट गरेको छु साथीहरू।
ए साथीहरू, खाक्सी पनि टिपेँ हो। अब चाहिँ आज चाहिँ यसको मतलब फ्राई गर्छु आलुसँग है। घरमा फलेको खाक्सी। कसरी सेल्फी लिनु हौ एउटा? हुँदैन। ल अझै हुँदैछ, म देखाइदिन्छु। यी यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यी यहाँ पनि एउटा हुँदैछ हो। यी त्यसपछि अझै कहाँ हुँदैछ, यी यहाँ पनि हुँदैछ, यी पर हो। यो क्यामेरा हल्लियो भनेर यी हो, अझै थुप्रो हुँदैछ। अनि यहाँ मेरो मोटरको अवस्था चाहिँ यस्तो छ, यी पानी जमेर मोटर बिग्रेको छ साथीहरू, बिजोग छ अहिले मेरो पानी ह्यान्डपम्पबाट पानी तान्दै, ह्यान्डपम्पबाट पानी तान्दै गर्दैछु। मेरो कुखुराहरू छ।
मम्मी, यो पानीले मोबाइल झऱ्यो भने के हुन्छ?
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो भेन्डीको बोट हो यो हो। यहाँ हेर्न सक्नुहुन्छ नि, भेन्डी हुँदैछ भर्खर हुँदैछ। यसो दालमा क्या, दालमा लाएर खानुहुन्छ। ए हुँदैछ। किचन गार्डन सानोबाट सिम्पल है। ए यो चाहिँ तिते बिउ हो, अस्ति फलेको थिएँ कि मैले पकाएर पनि खाएँ, हजुरहरूलाई देखाउँछु भन्दा भन्दै बिर्सेछु मैले देखाउनु। यहाँ पनि फुल लागेको छ। अस्ति अस्ति टिपेको बैगुनहरू यी अहिले पनि फलिरहेको छ। ए कम्ती फल्दैछ तर फल्नु चाहिँ फल्दैछ। के मच्छर? ल मार मार मार, पुरा यो पानीले गर्दा मच्छर पुरा आएको छ।
थाप्नु।
थाप्दिनँ है मच्छरलाई पनि, कहाँ थाप्नु हौ छ्या। ए साथीहरू बैगुन है यो चाहिँ चप खानुको लागि हुन्छ साथीहरू।
टिप्नु न।
टिप्दिनँ कहाँ, अहिले अलिक ठुलो होस्, अझैतिर अझै हुन्छ ल। गमलामा रोपेको छु। यहाँ खोर्सानी पनि छ, डल्ले खोर्सानीको बोट।
यो भेन्डी हो नि।
भेन्डी भएको छ दुई तिनवटा। अब चाहिँ करेला बारीमा करेला हेरौँ है। करेला छ कि छैन खोज्नुपर्छ, आज पानी परेको छैन। यी सानो सानो चिचिला लाग्दै रहेछ। के आएन नि हेरे, एउटा करेला यस्तो हुँदै कुहिँदै रहेछ है। म टिपेपछि भेटेँ भने चाहिँ टिपेर देखाउँछु ल हजुरहरूलाई। झ्याङ चाहिँ कत्रो छ हेर्नु न, उहाँदेखिको सुरु भएर है कत्रो छ, फल भनेको चाहिँ छैन। खाक्सी लिएर राखेको छु। यहाँ चाहिँ तिनवटा करेला है। ल यो चाहिँ बारीको तरकारी साथीहरू।
ल त साथीहरू, आजको भ्लग चाहिँ यति नै हो। कुखुरा थन्काउने बेला भइसक्यो, धोएर राखेको लुगा पनि उठाउनु छ। अब चाहिँ भिडियोलाई म एन्ड गर्छु, फेरि नेक्स्ट भ्लगमा फेरि भेट्छु। त्यतिन्जेलको लागि चाहिँ नमस्कार एन्ड बाई बाई।